शेरबहादुर भनेको वचनको पक्का छ, आउने भयो, आउँछु भनेपछि
वचनको पक्का
त वचनको पक्का कसरी आयो भन्ने कुरो पो बुझ्न गाह्रो छ त। सबैभन्दा बढी समय कहाँ बस्यो? हङकङ बस्यो। हङकङ बसिसके पछाडि यहाँ नेपालमा के भयो? ल्याङफ्याङ भयो। अहिले बालेन र रविको सम्बन्धै ल्याङफ्याङ भयो, व्हाइट बडी हङकङ बसेर।
होइन, उनी त उपचार गर्ने क्रममा त्यहाँ पुगे।
हेट, उपचार राष्ट्रिय उपचार हो क्या त, उसको उपचार होइन, उसको उपचार जहाँ पनि हुन्छ क्या त।
हार्दिक स्वागत छ बोधराजजी तपाईँलाई।
हजुर नमस्कार।
यति बेला मिडियादेखि जताततै प्रचार चाहिँ सरकार र पार्टीको अर्थात् रवि र बालेनको चाहिँ तपाईँको शीत युद्ध भन्छ नि, यो चाहिँ तीव्र भएको छ भन्ने कुरा आएको छ। यो कुरो के हो सर?
यो चाहिँ रविलाई जब मोदीले स्वागत गरे त्यसपछि नै हाम्रो रवि दाईलाई भनेर जम्मै कराउन थाले, यहाँ वा सम्मान पायो भन्न थाले।
हो,
ए नपुर्क है नपुर्क, शरणार्थी राणालाई पनि रातो कार्पेटै ओछ्याएको हो भनेको थियो। र त्यतिखेरै मैले तपाईँलाई भनेको थिएँ, तपाईँहरूसँगै कुरा गरेको थिएँ मैले, यो चाहिँ यो रवि लामिछाने उताबाट फर्केर आइसकेपछि रविले गर्नु पर्दैन बाबा, बालेनलाई गिराउने काम हुन्छ पत्र पत्रिकाहरूबाट, हामीहरू जस्ता बोल्नेहरू मान्छेहरूबाट।
हजुर,
त्यो भए पछाडि भारतीय हाबी नेपालमा प्रभाव देखिन थालो भने हुन्छ। कोटेश्वरको छिमेकी हाम्रो कमजोर भयो। कोटेश्वर छिमेकी भने चिन्नुहुन्छ नि तपाईँले।
कोटेश्वरको छिमेकी भनेको को हो?
EU र अमेरिका चाहिँ हाम्रा कोटेश्वर छिमेकी हुन्।
कोटेश्वरमा के छ र उहाँहरूको त्यहाँ?
हाम्रो बोर्डर त्यही हो नि त, कोटेश्वरमा छ नि त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँबाट झर्ने हो नि त।
होइन बोधराजजी, अब यो चाहिँ एकाएक घटनाक्रम यस्तो भयो कि अब रवि र बालेनको बिचमा चाहिँ केही भइराखेको छ भन्ने भाष्य आयो क्या?
त्यो त बजारमा त्यो आउँछ भनेकै हो नि। रविले संरक्षण गरे देखिन्छ, तर बजारमा बालेन तल झर्या देखिन्छ।
कसरी त त्यो भयो?
त्यो भयो, त्यो मोदीमाला लाएपछि
तपाईँ मोदीमाला कसले लगाए?
रवि लामिछानेले,
रविले त एउटा पार्टी सभापतिका रूपमा गएर भारतमा उनले
त्यसैलाई भनिन्छ मोदीमाला।
मोदी
मोतीमाला लगाइदिएको थियो भने कल्याण हुन्थ्यो, मोदीमाला लगाइयो। अन्तर्राष्ट्रिय तत्त्वले सरकारमा भएका प्यारलाल शक्ति कन्टिन्यू बढाएर लिएर जाने त हो नि, सबै प्यादा उनकै हुन् होइन। जस्तो अब व्हाइट बडी नेपाल फर्किँदैछ, जो भागेर गएको मान्छे फर्किने मात्रै होइन, अब यहाँ बाजा गाजासँग लाजको पसारा पनि देखाउने रे यहाँ।
उहाँ 28 गते आउनु।
बरु तपाईँ पनि फोटो खिच्न जानु है,
ए बाबा, उनी पूर्व प्रधानमन्त्री पाँच चोटिका आफ्नो मुलुक आउँदैछन्।
ठिक छ, तपाईँलाई मैले आग्रह गरेँ, तपाईँ पनि फोटो खिच्न जानु।
होइन, म जाउँला, त्यो आफ्नो ठाउँमा छ कि। सुन्नु न, उनलाई आफ्नो आफ्नो
अनि सुन्नु न सुन्नु, फोटो खिच्छ, फोटो मात्रै नखिचिदिनुहोस् क्या, मेरो आग्रह पनि छ। त्यो भाटबटेनी लिएर जाँदाखेरिका है, भाटबटेनीबाट सामान पछाडि लाएर स्याउ बलीमा हाल्ने मान्छेहरूको फोटो आइथ्यो नि, हो त्यसै गरी लज्जास्पद व्यक्तिहरूको पनि फोटो ल्याइदिनुहोस् भने क्या मेरो लागि।
हो होइन, शेरबहादुर देऊवा आउँदैछन् 28 गते। उनीमाथि चाहिँ केसहरू चलिराख्दा पनि आफ्नै मुलुक आउँछु भनेर उनले जुन यो साहस देखाए नि त बाबा।
त्यो होइन नि, अमेरिकाको प्यादो गर्न अब के जे जिम्मेवारी दियो त्यो काम गर्न नसके पछाडि अब रद्दीको टोकरीमा फालिदियो कोटेश्वरको छिमेकीले। अनि त्यस पछाडि गएर अहिले उत्तर र दक्षिणको छिमेकीलाई मिलाएर अनि त्यस पछाडि यो वातावरण बनाएर अदालतमा होइन उतैबाट मुद्दा हालेर, उतैबाट वारिस नामबाट मुद्दा हाले हो नि त शेरूले। सबै च्यानल मिलिसके पछाडि अनि आएको, अनि ऊ आउने भइसके पछाडि च्यानल मिले थाहा पाइसके पछाडि अनि पो यिनले बाजा खोज्या त 84 गर्न।
शेरबहादुर पक्राउ पर्दैनन् भनेपछि।
शेरबहादुर पक्रिनु पर्यो, शेरबहादुरलाई स्वागतमा जाने मान्छेको फोटो तपाईँहरूले ल्याइदिनु पर्यो।
ए बाबा, तपाईँ यति नकारात्मक चाहिँ किन, के खाइदिएछन् उनले?
डाका के नखानु नि, तपाईँ हाम्रो जम्मैको भविष्य गाइदियो, त्यसले करप्सन गरेर यस्तो अवस्था आएको होइन भने।
अब उनलाई अब प्रमाण छ त गुरु, प्रमाण त
प्रमाण किन चाहियो हामीलाई? प्रमाणै चाहिँदैन नि हामीलाई। उसले लुटेर खानु हुन्छ, हामीले आरोप लगाउनु हुँदैन। हामीले त मूल्य मात्र छोडे, उसले त लुटेरै खाएको त राज्य दोहोनै गरेछ नि।
त्यसको त छानबिन राज्यका निकायहरूले गर्ला, फैसला अदालतले गर्ला।
कोही गरे गऱ्यो गऱ्यो जम्मै। अब उहाँ 84 मनाउन आइसक्यो यहाँ बाजागाजा सहित। एक सालको मान्छे 83 साल, यो पर्सि 28 गते 84
देवाजीको
व्हाइट बडीको
होइन, देउवा भनौँ न, शेरबहादुर देउवाजी।
व्हाइट बडी देऊ है भनेको छ मैले।
सुन्नु न, उहाँ आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ किन यस्तो चाहिँ नेगेटिभ कुरा गर्दै हुनुहुन्छ?
ए बाबा, नेगेटिभ नगरेदेखि त्यस्तालाई पनि सम्मान गर्न थाल्यो भनेदेखि अब यो देशमा भविष्यमा कस्ता जन्मेलान्?
ए बाबा, उनले मिस्टेक गरेका छन् भने त राज्यको निकायले नै कारवाही गर्छ, पुलिस छ त, प्रशासन छ त।
ए बाबा, उनले मिस्टेक गरेकै होइन, मिसेसले टेक गरेको
मिसेस त आउँदै हुनुहुन्न।
होइन।
मिस्टेक शेरबहादुरको मिस्टेक होइन नि, शेरबहादुरको मिसेसले टेक गरेको। त्यो टेक गर्ने शक्ति कहाँबाट आएको? व्हाइट बडीबाट आएको। त्यसकारण बोधराजले यसरी भनेको हो।
शेरबहादुरलाई पक्राउ गर्नै पर्छ तपाईँको लागि।
गरेन भने राष्ट्र सिद्धिन्छ, सक्यो। उनीहरूलाई त्यो लुटेर खानेलाई चाहिँ छोडिदिने, गरिबका छोरालाई चाहिँ लिलाम गराएर, जग्गा लिलाम गराएर सुकुमासी बनाउने, सरकारको कानुन अनि मान्दैन पर्ने जनताले। गरिबको चाहिँ 1.5 करोडको सम्पत्ति 40 लाखमा लिलाम, अनि त्यस पछाडि गएर खरबौँ रुपियाँ पैसा डढ्ने गरी घरमा थपाउने मान्छेलाई चाहिँ बाजागाजा सहित सलाम। अनि बोधराजले सही हुन्छ। के चाहिँ देख्नुपर्ने मैले, के चाहिँ बिहोर्नु पर्ने? कोरोना बिहोरी, लकडाउन बिहोरी, भूकम्प बिहोरी, 10 वर्ष जनआन्दोलन बिहोरी, पञ्चायत बिहोरी,
त्यो त देशको दुर्भाग्य भनौँ न, त्यो एउटा छ।
अनि त्यस पछाडि गएर आफ्नो एजमा काहीँ पनि रोजगारीको अवसरै नआउने रहेछ, रोजगारी पाउने मौकै पाएन, त्यो गुमाए।
त्यसको दोष शेरबहादुरले बोक्नु पर्ने?
अब कसले त त्यो 48 सालदेखि त्यही छ, भोलि पनि उही आउने रे। कसले बोक्छ? मैले बोक्ने। 48को गृहमन्त्री त्यो, अहिलेको व्हाइट बडी, अब पर्सिको बाजागाजा खाएर 84 मनाउने व्हाइट बडी त्यही। अनि कसले बिहोर्ने? मैले। यो देशको मैले भने न बेथितिबारे थाहा नभएको हो, थाहा पाइ पाइ नगरेको हुनाले यिनलाई सम्मानजनक शब्द प्रयोग नगर्नुहोस् न हो भनेर नेपाली जनतालाई आग्रह गरे। आफूले आफ्नै इज्जत माटामुनि धुलियामा मेटियामेट बनाएर अनि त्यस पछाडि मुख छाड्या हो यिनीहरूलाई मैले।
बोधराजी, अलिकति सन्तुलित हिसाबले विश्लेषण गर्दा नि शेरबहादुर देउवा बिचरा पश्चिमको एउटा चाहिँ गरिब परिवारबाट आएर राजनीतिमा सङ्घर्ष गर्दै गृहमन्त्री हुँदै मुलुकको चाहिँ 4-5 चोटि प्रधानमन्त्री हुनुभयो होइन, काङ्ग्रेसको सभापति दुई दुईचोटि हुनुभयो। शेरबहादुर देउवाको एउटा त्यो पृष्ठभूमिलाई, उनको योगदानलाई मुलुकमा लोकतन्त्र,
त्यो अर्काले किनिदिया चामलले पकाएको भात पनि भोलिसम्मलाई राखेर बासी भात खाने शेरबहादुरलाई त नमरन्जेलसम्म सेना प्रहरीको सुविधा पनि दिन्छु होइन, पूर्व भिआइपीको रूपमा तैँले सेवा सुविधा नि पाउँछस्, एयरपोर्टमा पनि सेवा सुविधा तेरो भिआइपी मात्रै कोष प्रयोग गर्न पाउने र तँलाई गाडी घोडा सहितको भिआइपी सुविधा पनि दिन्छु नमरन्जेल, तँलाई बिरामी रोग लाग्यो भने उपचार पनि गरिदिन्छु, मरे मरुन् नेपाली जनता छोराहरू भनेर सर्वस्व त्यो दिएको, तलब सलब पनि खाइसकेका थियो। उति बेला नेवी सङ्घको नेता हुँदाखेरि एउटा राणाकी छोरी बिहार र आनन्दले त्यही पैसाले रइस खाएर बस्न पाएदेखि कस्तो आनन्द हुन्थ्यो भन्ने शेरबहादुरलाई राणाकै छोरी लिएर आएर 17 रोपनीको कम्पाउन्डमा साठदाजुको जत्रो बङ्गलो बनाएर बस्दाखेरि पनि के नपुगेर खाल्लो खनेर पैसा पुर्यायो भने के चाहिँ नपुगेर पुर्याए, त्यसकारण गाली गरे हो नि त।
शेरबहादुरको योगदान त छ नि, त्यो पनि मान्नुहुन्छ नि?
के को त्यो योगदान नि? त्यस्तो नाफाकाउनलाई गरेलाई योगदान भनिन्छ भने ए बाबा म तपाईँको राष्ट्र सेवा कर्मचारी भन्छ नि, 30 वर्ष मैले देशको सेवा गरेँ भन्छ नि, त्यसले त परिवार पाल्नलाई तलब लिएर त्यो सेवक त ज्याला गर्न गएको मान्छे मैले राष्ट्रको सेवा गरे नभन् भनेर भन्ने बोधराज नेउपाने राष्ट्रको सेवा गरे होइन नि। लोकसेवा आयोग निकाले मैले नाम निकाल्न सकिनँ, उसले नाम निकाल्यो, ऊ सचिव छ, म युट्युबमा गएर प्यार प्यार बोल्ने छु। नाम निक्लिया भोलिपल्टदेखि के के दिएछ? सेवा सुविधा बढुवा हो, वृद्धि विकास, पेन्सन, अनि बाटा सम्मान, हाकिम साहब आहा, अनि चढ्नलाई गाडी, यो सबै दिएछ त।
हो, सबै छ नि।
अनि नोकरलाई त्यत्रो सुविधा दिँदाखेरि नोकर जनतालाई चुस्छ भने साउ मारेर खान्छ भनेदेखि त्यो हो गाडीमा बसेको सहचालक उठाएको भाडा बहलीमा हाल्ने र यो सिंहदरबारमा बसेर जनताको काम गर्छु भनेर लिएर गएको ठाउँमा नीतिगत भ्रष्टाचारमा सिग्नेचर गर्ने भ्रष्ट अफिसर फरक के? सबै कर्मचारीलाई भन्न मिलेन, सबैले खाना पाएको नै छैन, 90% शुद्ध छन्। घुस कतिपय मै जस्ता हुन्, घुस खाने मौका नपाएर इमान्दार भएकाहरू।
आज बालेनले चाहिँ भारतीय राजदूतलाई पनि भेट्नुपर्ने अवस्था बन्यो, जबकि उनले चाहिँ विदेश सचिवलाई समय दिइराखेका थिएनन्। के हो कुरो यो?
राजनीतिमा आज भनेको कुरो र भोलि भनेको कुरो फरक हुन्छ। एउटै निर्णय हामीले जे समस्या देख्छौँ त्यही समस्यालाई हल गर्छौँ भनेर गएको हुन्छ। त्यो समस्या हल गर्दै गर्दाखेरि अर्को झन् ठुलो समस्या आइलाग्ने भयो भनेदेखि त्यस्ता समस्यालाई थाती राख्न पर्ने हुन्छ। हिजो तैँले के बोलिस् भनेर भन्छन्, ठुलो क्षति हुन्छ भने त्यो गर्नु हुँदैन। जस्तो अस्ति गएर सुदन गुरुङले तराईमा गएर हिन्दू राज्यको बारेमा हामी 3 महिनाभित्र छलफल गर्छौँ भन्न बाध्य भइयो नि त। त्यति नभनेदेखि त त्यो तराईमा बले आगो निभ्दैन होइन, यहाँ लिएरै हाल्नु पर्ने त होइन नि, तर त्यति त बोल्नु पर्यो। त्यति नबोल्या भएदेखि त अझै कति जल्थ्यो होला, अरू थप को को मर्थ्यो होला। त्यो त हामीले नयाँ समाचार त सुन्नु परेन नि त। हामी उल्टो बालनलाई किन ढिला गरे बोल्न? अझ मैले त त्यो नबोलेर स्ट्याटस लेखेको थिइनँ, तपाईँलाई ठाडै भनेको छु त। विषम परिस्थितिमा नेतृत्वले उचित निर्णय लिन सकेन भने राज्य खाल्डोमा जान्छ। त्यसकारण त्यो भोलि सम्हाल्न नसकिने ठाउँमा पुग्छ। होइन, खड्ग प्रसाद गिरीले अहिले दिन बेलुकै राति नै राजीनामा दिएको थियो भने सायद मेरो सिंहदरबारमा आयो भने देखिँदैन थियो कि, सर्वोच्चका फाइल डढ्दैन थियो कि। 11 घन्टा बढी प्रधानमन्त्री खाइदिनाले त राज्यमा त 1100वटा घर जल्यो त, 1100वटा त घरै जल्यो त 11 घन्टा ढिला गर्दाखेरि घन्टाको 100 दरले गएन। व्हाइट बडीले सेवा गरेर बस्दिनाले ओली जस्तो खुङ्खार त्यो तपाईँको कहिल्यै भनेको कुरो नपुर्याउने, बढ्ता बोल्ने र आफूले खान पर्ने मान्छे त्यतिको अहङ्कारीलाई त्यतिको वर्ष सङ्गत गर्दाखेरि पनि नचिन्नु र उसले असारको 29 गते नै कुरेर बसेर भदौको 23 गते पछाडि असार 29 गते किन कुरे? 23 गते बेलुका नै सरकारै शुद्ध होइन, न्यून भिजुलीले राजीनामा दिनुभन्दा अगाडि नै र तत्कालीन अवस्थामा रामनाथ अधिकारीले कृषि मन्त्रीले राजीनामा दिन लाग्दै गर्दा त्यतिखेरै व्हाइट बडीले सरकारबाट फिर्ता भएको भनेर संसद दलको नेता थियो, त्यो घोषणा गरे भए सायद संसद विघटन हुँदैन थियो होला। हो कि भन्नुहोस् न। अनि त्यो भने भए भोलिपल्ट त्यो व्हाइट बडीले चड्कनै खान चड्कन भागा पर्दैन थियो होला। विषम परिस्थितिमा उचित निर्णय लिनु पर्दैन, पर्छ कि पर्दैन पूर्ण रूपले। अब देशभरि भाष्य के भयो? फेरि देश डल्लाउनु पाएदेखि सत्ता आउँछ भन्ने भएन। अब रासोपा फेल भयो भने रासोपा फाल्नलाई सबैभन्दा सजिलो उपाय के? जनता जराले भोट हालेर उसैलाई दिने भयो, बरु आगो आयो भनेदेखि त सिधै आउने भयो। इन्टरनेसनल च्यानल मिला, रासोपाका सभासदका घर जला, सिधै त आयो त राज्य सत्ता आफ्नै हातमा। त्यो भएर अनि पटक पटक त्यो हेर्नलाई चाहिँ ए कतिवटा व्यथिति चाहिँ हेर्न भनेर जन्मिया म। जेनजी आन्दोलन मैले हेर्नु पर्ने, धुन्धुकारीले 17,000 मार्दै हिँडेको मैले सुन्नु पर्ने,
सुन्नु मात्रै पर्नु हो कि देख्नु पनि भयो नि?
देखिएन, भोगिएन।
भोगिएन, रवि र बालेनको बीचमा केही गडबड भएको हो?
हो, यो देखिन हो।
कसैले खेल्न खोजेको हो?
अब रविलाई थाहा छैन। जसरी त्यो चुनाव गराउन र ठुला दल नमिल्नका निम्ति गगन थापालाई प्रयोग गरिएको थियो होइन, गगन थापाले थाहा पाएन होइन, सभापति भइहाल्यो, पार्टी लगिहालिन्छ भने जस्तो आज घुमाइ फिराइ लिएर आएर व्हाइट बडीलाई बुझाउने दिन आयो होइन।
होइन, काङ्ग्रेस फेरि अब देउवाको हातमा जाँदैछ।
त्यो 10%ले जित्ला भन्ने पिर छ मलाई, 90% जाँदैन। 10%मा जहिले पनि थोरैले जित्या मलाई अल्पमतले नै राज गरे मलाई थाहा छ के। मैले भने होइन, व्हाइट बडी फर्किँदैन, 95% भनेको थिएँ, फर्किने भयो, 5%ले जितो।
ठिक छ, रवि र बालेनको बीचमा के हो समस्या, गुदी कुरो के हो भन्नु न।
रविलाई बाध्य बनाएर बालेनलाई हटाएर आफैले प्रधानमन्त्री लिने वातावरण बनाइदिन लाग्यो हो बाहिरकाले होइन। अब हाम्रो आइतबारे अर्काले लेखा समाचार पढ्ने मान्छे नेपाली जनता छोराहरू ठुल्ठुलो भन्छन् होइन, रविजी होइन।
रविजी,
अब त्यसपछि गएर उनलाई सुई सुई समाचार लेखे पछाडि टक टक समाचार बनाउनलाई त्यतिखेर कस्तो राम्रो थियो होइन, झट्टै हो कि क्या हो त्यसमा त बिजोग त उसले पो खोज्ने रहेछ भने जस्तो भन्ठाने मान्छेले।
हजुर,
त्यस्तै अहिले पनि रवि लामिछानेको पारा त्यही छ हेर्नुहोस्। रवि लामिछानेले बालन सक्दाखेरि म सिद्धिन्छु भन्ने थाहा छ। अब रवि लामिछानेले त्यो नमान्ने भएको हुनाले बालेनलाई नहटाएदेखि रासोपा सिद्धिन्छ भन्ने पारेपछि अनि रवि लामिछानेले गोल पोस्टमा आउँछ हेर्नुहोस् गोल गर्नलाई हातमा। त्यो त्यस्तै भोलि व्हाइट बडीले आएर सदनबाट त्यो यहाँ आउने र काङ्ग्रेस अर्को जागो भने नि ढुक्क हुनुहोस्, यही साल बालेन होइन रवि प्रधानमन्त्री हुन बेर छैन, त्यो पनि व्हाइट बडीहरूको समेत सहयोग हुनसक्छ।
2/3 मेजोरिटी चान्चुन जुन रासपाले प्राप्त गरेको छ, यसको जग, यसको मुख्य कारण त बालेन हुन् नि त, फेरि त्यो मान्नुहुन्न।
हो, त्यो त नमानेको छु र भने पुरै रासोपालाई जरासन्धक पार्टी भन्छु नि
बालेनकै कारण हो यो सब।
म बालेनको कारण मात्रै भन्दिनँ नि, जरासन्धक पार्टी भनेको छु त मैले। रवि र बालेन दुवै राखेर भनेको छु त जरासन्ध। जरासन्ध भनेको चाहिँ दुईटी आमाले पाएको एउटा छोरो,
दुईटी आमाले एउटा कहाँ हुन्छ? यो विज्ञानलाई चुनौती, के अरे प्रकृतिलाई चुनौती नदिनु नि तपाईँ।
ए बाबा, तपाईँको जरासन्ध भन्ने महाभारतमा एकजना पात्र छ जसलाई भीमसेनले चिरेर मारे। राजाले सन्तान नभए पछाडि सन्तान प्राप्तिका निम्ति एउटा ऋषिमुनिलाई उनले धेरै सेवा गर्दै लिएर गएथे। सेवा गरिसके पछाडि ल भन राजन तिमीलाई के चाहियो भने पछाडि मेरो राज्यको उत्तराधिकारी छैन, एउटा स्याउ सरक झिके यो लिएर गएर श्रीमतीलाई देऊ, अति शक्तिशाली छोरो जन्मिनेछ। उनका श्रीमती दुईटी, चारटा स्याउ काटे, दुई चिरा पारे, दुईटै श्रीमतीलाई खान दिए। आधी एउटीले छोरो पाइन्, आधी अर्कीले छोरो पाइन्। दुई हात छोरा भेटिए पछाडि अब काम लागेन, चल्नु चटपटाउनु केही पनि छैन, हाफ जन्मिया छ। लिएर गएर उनीहरूले नदीको किनारमा लगेर फालिदिए। उनीहरूले फालेर यता लाग्ने बित्तिकै जरा नाम गरेकी एउटा राक्षसनी त्यही बाटो आउँदै थिए। उसलाई मासुको बास्ना आयो, यसो हेरे त यो आधा यो आधा, यसरी जोडी, जब जोड्यो जुरुक्कै उठ्यो बच्चो। त्यो त राजाको सन्तान, राजाले त्यसैलाई लिएर गएर उत्तराधिकारी बनाए। त्यही राजा हो जरासन्धक। त्यही जरासन्धक यति शक्तिशाली कि 100वटा राजा जम्मा गरेर 100 राजालाई भोग दिए पछाडि अजम्बरी होइन्छ उनीहरू लागेका ठाउँमा 80-85वटा राजा जम्मा गरेर बसेका थिए। ती राजालाई मुक्ति गराउने बेला भीमसेनले लिएर गएर जरासन्धको जिउ चिर्या होइन, त्यो मल्लयुद्ध गरेर, अनि भीमसेनले यसरी फाल्दाखेरि आएर जोडिने। त्यस पछाडि कृष्णले यसो च्यातेर यसो फालेपछि अनि दुईपट्टि फाल्दै पछाडि जरासन्धको वध भएको थियो। हेर्नुहोस् है, भने पछाडि त्यो जरासन्धक हो। यो जरासन्धकै कथा मैले रासोपामा किन जोड्या भने नि, रवि आधा जरा हो, बालेन आधा, दुईटा जोड्या उनीहरूले जिउँदो, एक्लै एक्लै गएको भए केही पनि थिएन यिनीहरूसँग, बुझ्नुभयो नि। अब बालेन एक्लै गएको भए केही थियो, रवि एक्लै गएको भए हुन्थ्यो, दुवै हुनेवाला थिएन।
बुझेँ।
यो दुईटा जोडिए पछाडि त्यो कम्युनिकेसनबाट आएको हो। अब यो जरासन्धकलाई अर्को भ्युसिन तयार गरिँदैछ, जरासन्धक चिर्न। अनि त्यो चिर्नीमा रविकी आमा भिन्नै, बालेनकी आमा छुट्टै
सुन्नु न, रविजीले त्यो बुझिराखेको छैन नि, तपाईँ मोदीमालाको कुरा गर्दै हुनुहुन्छ होइन?
हो।
रविले त्यत्रो चाहिँ अब राजनीति बुझ्या मान्छेले त्यो कुरो बुझ्दैन।
ए बाबा, म जस्तो ट्याउ ट्याउ बोल्नेले त यत्रो भन्छु, रविले बुझेको छैन भन्ने थाहा छ त, म थाहा छैन भन्छु त, म थाहा छ भने, तर वातावरण त्यस्तो बनाइन्छ क्या।
फेरि रविमाथि त त्यो अदालतको अङ्कुशहरू छन् नि त, बिचरा कुनै पनि बेला बालेनसित न्यु खोज्यो भने कुनै पनि बेला खोरमा पुग्न पनि सक्छन् भन्ने कुरो छ।
ए बाबा, त्यही त छ नि, त्यो रवि लामिछानेसँग त्यही छ र त डोर्याउने बेला नथी लगाएको छ नि त। अनि बालेनका हातमा नथी छन्जेल पो बालेनपट्टि तान्ने त। क्यारिमको गोटी छ नि, क्यारिमको गोटी जसको हातमा स्ट्राइकर छ उसको चिन्ह कलर कुन हो त्यही कलरपट्टि हान्ने हो। स्ट्राइकर अर्का हातमा परे पछाडि त सेतोलाई हान्दैन नि त, कालो छिराइदिन्छ त, छिराउँदैन, आलो खेल खेल्दैन।
छिराउनु त्यो खेल भयो, यहाँ राजनीतिको कुरो छ,
यो त हामी तिनवटा छिमेकी भए मान्छे, तिनतिरको छिमेकी, भू राजनीतिलाई चाहिँ हामीले अध्ययन गर्नु पर्दैन रे। हाम्रा छिमेकीहरू उत्तरको छिमेकी, दक्षिणको छिमेकी र कोटेश्वर छिमेकी। अहिलेको सरकारलाई कोटेश्वर छिमेकीको आफन्त भनिन्छ,
आरोप त्यो छ, ट्याग लागेको।
आरोप त छ ट्याक कोटेश्वर छिमेकी। अब कोटेश्वर छिमेकीलाई पन्छाउन निम्ति उत्तरको र दक्षिणको छिमेकी मिल्न खोजे जस्तो देखिन्छ। त्यसको प्रमाणको रूपमा अब आम जनताले नबुझ्ला, नत्र व्हाइट बडी कहाँ बस्यो भन्नुहोस् त?
हङकङमा बसे नि हो,
हो, हङकङ कहाँ पर्छ?
हङकङ त अब चीनको एउटा प्रशासनिक क्षेत्र हो,
हो, अब मेरो उत्तरको छिमेकी को?
त्यो त चीन हो।
अनि बेलायतमा लगानी गरेर बसेको व्हाइट बडीको पुत्रवधु जयवीर रघु छोरा बुहारी बठा गएर बस्यो, व्हाइट बडी बसेन। अनि यो 6 महिनाभित्रमा व्हाइट बडीले कतिवटा तत्त्व मिलाएछ ताकि बाजागाजासहित 84 मनाउन नेपाल फर्किने भयो। पहिला मैले जे बोले त्यो मिल्यो, अब होइन एउटा कुरो नमिले अर्को कुरो मिल्छ नि, जथाभावी जम्मै जे पनि बोल्ने मान्छेका त धेरैवटा कुरा मिल्छ त। बिग्रिया घडीले त दिनको दुईचोटि एकदम एकुरेट टाइम देखाउँछ, मिलेन हामीले भनेको कुरो। शेरबहादुर भनेको वचनको पक्का छ, आउने भयो, आउँछु भनेपछि
वचनको
त वचनको पक्का कसरी आयो भन्ने कुरो पो बुझ्न गाह्रो छ त, हो कि? ऊ गयो, बेलायत गयो, अमेरिका गयो, कहाँ गयो?
किन जान्थे गएन?
सिङ्गापुर गयो, थाइल्यान्ड गयो, हङकङ बस्यो। सबैभन्दा बढी समय कहाँ बस्यो? हङकङ बस्यो। हङकङ बसिसके पछाडि यहाँ नेपालमा के भयो? ल्याङफ्याङ भयो। अहिले बालेन र रविको सम्बन्धै ल्याङफ्याङ भयो, व्हाइट बढी हङकङ बसेर।
होइन, उनी त उपचार गर्ने क्रममा त्यहाँ पुगे
हेड उपचार राष्ट्रिय उपचार हो क्या त? उसको उपचार होइन, उसको उपचार जहाँ पनि हुन्छ क्या त? कस्तो कुरा गर्नुहुन्छ? छेत्रीको छोरो 82 वर्षसम्म ठमठम हिँड्ने, अझै पनि खेलाउँदैछ बुद्धि। अहिलेसम्म खोइ मान्छे नचिन्नु हुनुपर्ने बेला भइसकेको थियो होइन? र्याल काट्ने र्याले, र्याल काट्ने र्याले होइन। 6 गते चाहिँ हामीलाई भोट हाल्नु पर्यो भन्ने, काङ्ग्रेस र कम्युनिस्ट कति छन् हिसाब नगर्ने, त्यस्तो त्यस्तो गणित बिग्रिया मान्छे अहिले तपाईँ हिमाल र तराई मिलाइदिए यार।
भनेपछि देउवालाई कम आँक्न भएन।
देउवालाई कमायो, देउवा होइन के, देउवा प्रयोग गरे हो के, बालन जस्तै हो क्या, रवि जस्तै हो। अब कसलाई गर्ने त? मलाई गरेर हुँदैन, टेर्दैन जनताले।
अहिले यस्तो राजसभाले यत्रो चाहिँ मेजोरिटी ल्याउँदा पनि त्यसलाई प्रयोग गर्न अब यसरी चाहिँ
त्यो कामै छैन भने कस्तो मेजोरिटी भने नि तपाईँले? के को मेजोरिटी र सेजोरिटी भन्नुहुन्छ तपाईँले? कति भन्नु मैले? 2 भोट कम हुँदा भट्टीमा, 2 भोट बढी हुँदा गट्टीमा भनेर भनेको छु मैले।
के भने त?
अहिलेका हार्या सांसदहरू तपाईँ बोलाउनु त, तपाईँहरू मसँगै बसेर त्यो सांसदसँग सँगै बसेर अरू सांसदहरू हाम्रो वार्ता गर्न सकिन्छ कि सकिँदैन?
किन नसक्नु, सकिहालिन्छ नि, आउँछन् नि।
अहिले आउँछन् होइन? अनि तपाईँले हिजो जित्या दिन तपाईँले टाइम पाउनुभयो?
जितेका दिन त उनीहरू अब संसद भनौँ मन्त्रालय
त्यही त, 2 भोट बढी भयो घट्टीमा, 2 भोट घटी भयो भट्टीमा। भट्टीमा भेटिँदैनन् अहिले कति राष्ट्रसभाबाट हारेका होला नि त। 125 जिते पछाडि त 65 मध्ये 40 जना त छन् नि त अरू। त्यहाँ राष्ट्रसभा 40वटा छ मध्ये अब 39वटा त राष्ट्रसभाले हारेको छ नि त। एउटा कि दुइटामा नउठाएको जस्तो लागिरहेछ होइन?
हो।
भने पछाडि त 38वटाले त हारेका छन् नि त, हारेका त उस्तै छन् त।
हेमराज
तपाईँको अहिले हेमराज थापालाई बोल्न पो मुखभरि पानी भएको छ त। कस्तो कुरो गरे, मिलेन।
बोल्न मिलेन।
अनि सिन्धुपाल्चोकको त फोटो स्टुडियोवाला खोइ त्यो दुलालले हराएको, परजली त आयो हो। भने पछाडि अब कसले जित्ने? अब केपी खनाल यत्रो फुर्ती बन्न सक्ने मान्छे रहेछ चिया पसले होइन? खगेन्द्र सुनुवार देखिहाल्नु भयो, पहिला पहिला नि कुरो सुनिन्छ, पछाडिको कुरा नि सुनिन्छ होइन? मैले भन्दा बढी तपाईँले चिनेको छ। हालत के थियो, अहिले कसरी हिँड्छ त्यो हेर्दा तपाईँलाई नै कति चाहिँ हाँस उठ्ला, पत्याउनु ठाउँ छ कि छैन तपाईँ आफै विचार गर्नुहोस् होइन? गगन थापासँगको सम्बन्ध पहिला कस्तो थियो, अहिले गगन थापालाई सबैभन्दा बढी गाली गर्नेमा तै होस् सङ्गत गरेर चिने मान्छे तै मुख छोड भनेर लगाइदिएको छ रासोपा सिंहे पार्टीले, हो कि भन्नु न? अब को गोल्डन वागले गगनभन्दा कति परको, कति परको
गगनले असाध्यै माया गरे मान्छे हो नि।
भन्नु न। माया गरे हो र दुइटै चिया खाने एकै ठाउँ हो त, कफी बिहान बेलुकै भेटेर।
ए बोधराजजी, तपाईँ भन्दै हुनुहुन्छ शेरबहादुर देउवा आइसकेपछि यो काङ्ग्रेसको किचलो अहिले अदालतमा छ, देउवा समूहलाई पनि चाहिँ त्यो जान सक्छ भन्दै हुनुहुन्छ।
अब त्यो देउवा समूहका गयो भने तपाईँ ढुक्क हुनुहोस्, रवि गगन जम्मैलाई प्रयोग गरेर छन् अहिलेलाई होइन।
सुन्नु न, अनि यसैपछि
हिमाल तराई जोड्ने हाम्रा पराईले हिमाल तराई होइन, हाम्रा छिमेकी पराईले जोड्ने हिमाल तराई भन्न पाइन्छ। अदालतबाट आयो फैसला, व्हाइट बडी फेरि त्यो नेपाली काङ्ग्रेस सभापति भयो, चार तारे झन्डा र रुख बोकेर हिँड्यो भने तपाईँ ढुक्क हुनुहोस्, नेपालको सर्वोच्च अदालतले दिएको डिसिजन होइन, हाम्रो न्यायाधीशले लेख्या होइन, न्यायाधीशलाई लेख्न लाएको हो भन्नुपर्ने दिन आउँछ। बोधराले भन्न बाँकी राख्दैन
त्यो हाम्रो चाहिँ पूर्व
होइन। विचाराधीन मुद्दा छ, नबोल्नु भन्छन्, तर हामीलाई के चाहिँ भएको छ भने हामी नबोल्ने हो। अदालतको बारेमा हामीलाई टिका टिप्पणी गर्न मन पनि छैन, तर परिस्थिति कस्तो भने आम जनताको नपाउने, एकाएक व्हाइट बडी आउने भइसके पछाडि उहीँबाट वारिसनामाबाट यहाँ इन्टरपोलले अदालत व्हाइट बडीलाई नपक्रिए अहिले भन्ने, जसका घरमा डढ्या नोट छ, जुन नोटको फरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि खरानी पैसाको हो, पैसा ओरिजिनल हो भन्ने प्रमाणित प्रमाण छ। अहिलेसम्म दुईटा सरकार आए, न सुशीला श्रीमानको सरकार न रवि बालेनको सरकार दुइटै त्यो प्रतिवेदन सार्वजनिक नगर्ने, धुन्धकारीको छोरीको घरमा पनि भेटिया नोट भरिया छ, त्यो यताउति दुइटै कुरा गरेको, त्यो स्काउट खड्काको यिनीहरूको खोइ त्यो प्रतिवेदन कहाँनिर लिएर गइरहेछन्, यी प्रतिवेदन ननिकाल्ने, अनि त्यस पछाडि गएर इन्टरपोलमा प्रक्रिया नपुग्ने, अदालतमा विदेशमा बसेर वारिसनामाबाट मुद्दा दोहोऱ्याउने उल्ट्याउने, अनि मुद्दाको अवस्था यहाँनिर आइपुगे पछाडि व्हाइट बडीको नेपाल फर्किने घोषणा। अब नेपाल फर्किँदाखेरि पनि राति लुसुक्क आएर लाजको पसारो रुमालले मुख छोप्नुभन्दा अरूले नदेख्ने बेला आउँदा कसो होला भनेर टिकट काटे, होइन दाइ बाजा बजार लानुपर्छ, 84 मनाउनुपर्छ भने पछाडि 2 दिन टिकट सारेर बसिरहेको छ व्हाइट बडी। अब त्यहाँ अझ लिएर हो बुढाबुढी नि चाहिन्छ 84मा, त्यो बुढी पनि किचकिच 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 गर्नलाई सडा सिराना पनि बोकेर आऊ, अनि चाहिँ अनि राष्ट्रसभा सिद्धिनलाई के पनि बेर लाग्दैन, त्यति भए पुग्छ, एउटा फोटो हेर्न पाए पुग्छ, फोटो फोटो।
तपाईँ यस्तो चाहिँ देउवाजीको विषयमा नकारात्मक कुरा गर्नुहुन्छ, तर काङ्ग्रेसको अहिले पनि एउटा खेमाको नेता उनी हुन्।
अब भ्रष्ट जतिको जम्मै नेतै उही त हो नि।
त्यसो नभन्नु न बाबा, त्यहाँ पनि
भ्रष्ट जति कस्तो कुरो, बाल मन्दिर सिंह श्रेष्ठ त्यहीँ छ, स्काउट खड्का उहीँ छ, दिनको 50 लाख त्यहीँ भेटिन्छ, रेड लाइट घिमिरे उही समूहमा, सुडाने सिटौला त्यही समूहमा, सुडाने सिटौला त्यही समूहमा, त्यस पछाडि गएर भुटानी खाँड उतैपट्टि, शरणार्थी राणा छोड्नै नमिल्ने, डेरामा खड्का उही समूह। अब मलाई भन्नुहोस्, अब लगभग के भने त्यही टाइमरी कतिवटा हुन् कुलिङ पिरियड, यता कि उता अहिलेसम्म थाहा छैन हामीलाई, अदालतको फैसला पछाडि डिसिजन गर्ने होला।
होइन, मोहनबहादुर बस्नेतले त भने नि त हिजो, कि हिजो उनले त भने नि त, गगनले एउटा बाख्राको गोठ बनाउन नसक्नेले काङ्ग्रेस बनाउँछ।
ए बाबा म कटन कुमारको ए बाबा त्यो पनि यो मेरो यो छ नि तामसालिङकै मान्छे हो क्या, हामी जस्तै हो बोल्नु जान्ने, मलाई थाहा छ भने ऊ पनि तामसालिङकै हो क्या।
मोहनबहादुर बस्नेत कहाँको तामसालिङको
तामसालिङको जैसी बाहुनलाई खपिसक्नुहुन्छ, ऊ त छेत्री बोल्न जाने छ, त्यो छोडिदिनुहोस्। त्यो बोले गोठ पाल्नु गरे चाहिँ के नि, त्यही त गोठ चलाउन नसक्ने भएर पुरै पार्टी हाइज्याक गरेर चुनावको अहिला दिन 3 दिन अधिवेशन गरिदिएर होइन, मन बस्ने जस्ता त रागै पाल्न सक्छ त हो बालन शाहले, के को गोठ बाख्राको गगनले मन बस्ने जस्ता त रागै पाल्न सक्छ, के को बाख्रा मात्रै गोठको कुरा गर्नुहुन्छ।
बाख्राको गोठ बनाउन नसक्ने मान्छे गगन हो, गगन होइन, दाम मुता कता के गरे भन्ने कुरो छ नि त।
हेट छोडिदिनु त्यो उसले लगाएको आरोप अहिले व्हाइट बडी समूहले लगाएको आरोप छ नि, यिनले आफैले आफैलाई लगाएको आरोपले हामीले बोल्न पाएको हो कि होइन? हो कि भन्नुहोस् त।
हो,
सुनिल शर्माले भने होइन टिके महतलाई, हो कि भन्नु न।
सुनिल शर्मा त बोलिरहेको छन् जे पनि,
सुन्नु सुन्नु, सुनिल शर्माले दुवै काङ्ग्रेस होइन,
काङ्ग्रेसै हुन् नि, काङ्ग्रेस पनि अनेक थरी छन् नि त यो देशमा।
अनि त्यो स्काउट खड्कालाई त्यो कान्छाराम दुइटै मन्त्री होइनन् क्याबिनेटका, राइट टु रिकल प्रयोग गरे ओलीले होइन कान्छारामलाई। अब कसले लगाएको आरोप? हामीले खोजेर गएको। अब मलाई भन्नु नि तपाईँ, कान्छारामले सिद्ध्याएको भनेकै यही भनेर भने हो कि? परराष्ट्र मन्त्री पैसा नलिई काम नगर्ने, अनि त्यस पछाडि गएर स्काउट खड्का दाम कमाउनलाई आएको, त्यतिखेरै भनेको छु नि त मैले, स्काउट खड्काको निद हराम भयो, किनभने ऊ प्रिपेड हो, उसले पैसा तिरेर मन्त्री खाएको, व्हाइट बडीले बेचेको, त्यो बेचे पछाडि पैसा उठाउनु नपाए पछाडि बर्बाद भएको, कायरलाई भन्दा टेरेन, कुलमा नहटाए पैसा नआउने, कुलमा नहटाए भोट नआउने, कुलमा नहटाए भोट आए भोट नआउने, नहटाए नोट नआउने। अनि तनावमा भइसके पछाडि लास्टमा ओलीले मान्दै पछाडि सालकेटो लिएर आएर साउ उठाएको होइन भने
सालो चाहिँ होइन अरे, फेरि साक्य साक्य मात्रै।
त्यही भएर त मैले त्यो साक्य त्यो त तपाईँले मलाई भन्नै पर्दैन, मैले नि बालन शाहलाई साडभाइ भन्छु नि त, ऊ नि काफ्लिया ज्वाइँ, म पनि काफ्लिया ज्वाइँ, ऊ झापाको काफ्लिया ज्वाइँ, म काभ्रेको काफ्लिया ज्वाइँ होइन। अब साक्यले साक्यलाई सालो भन्न मिल्छ भने मैले चाहिँ साडभाइ भन्न मिल्दैन, त्यही भएर बालन शाह मेरो साडभाइ भने नि त मैले।
भनेपछि जस्तो गगन थापाको विषयमा, अर्थात् गगन थापामाथि जुन आरोप लागिरहेछ नि,
रवि नेउपाने ज्वाइँ के भान्जी ज्वाइँ हो के अरे नेउपानेको त, नेउपाने ज्वाइँ उद्धवको ज्वाइँ
होइन, त्यो छँदैछ कि अब शेरबहादुर देऊवा फर्केर आइसकेपछि फेरि काङ्ग्रेसको किचलो अर्को उत्कर्ष हुने भयो भनेपछि हैन, अदालतले चाहिँ तपाईँको चाहिँ देउवा समूहलाई मान्यता दिएन भनेदेखि शशाङ्क कोइराला शशाङ्क
त्यो नभए पछाडि चाहिँ त्यो मान्यता दिएन भने शशाङ्क फशाङ्क काहीँ केही पनि हुँदैन, गगनले अगाडि बढाएर लिएर जान्छ, नेपाली काङ्ग्रेसको अधिवेशन हुँदै जान्छ, नेपाली काङ्ग्रेस अलिकति मजबुत भएर बस्छ। होइन भने यो अन्तर्राष्ट्रिय खेलमा नेपाली काङ्ग्रेस र लोकतन्त्र भन्ने चिजलाई त्यो समाप्त पार्न निम्ति व्हाइट बडीका नाममा राख्दै पछाडि नेपाली काङ्ग्रेस आफैमा कमजोर हुन्छ। नेपाली काङ्ग्रेस कमजोर भइसके पछाडि अहिले रवि र बालेनलाई पनि कान फुकिया होला, काङ्ग्रेसमा गगनले काङ्ग्रेस उठाउन सक्छ होइन। त्यसकारण व्हाइट बडीलाई जिम्मा लगाइदियो भनेदेखि त्यसले सुताइदिन्छ काङ्ग्रेसलाई, काङ्ग्रेस सुताइदियो भनेदेखि तिमीहरूलाई ढुक्क भयो भने पछाडि व्हाइट बडी नसमाइकन व्हाइट बडी खुलेआम छाती फुलाएर हिँड्छ। अनि व्हाइट बडीलाई अध्यक्ष मानेर त्यो पतञ्जलि नेपाल, त्यो गिरिबन्धु ओली, नानीबाउ धुन्धुकारी सबै एकै ठाउँ बसेर टेलिभिजनमा समाचार आएर राष्ट्र बनाउने कसरी भनेर छलफल गरे भिडियो आयो भने त्यो हेरे दिन किचली परे आँखा फुटाएर फाल्नुपर्ने दिन आउँछ। त्यो दिन नजिकै छ। कस्तो कुरो गरे सही हुन्छ हेर्नु त्यो चिज पनि देख्नुपर्ने हुन्छ होइन। मैले
सुन्नु न बोधराजी,
अब उतापट्टि अब हाम्रो के अरे दिव्य दृष्टि सांसदले रातिको लाइन देखिया छ, अब मेरो त खुल्ला आँखा छन् यार।
सुन्नु न बोधराजी, यस्तो समय आयो होइन चाहिँ अब नयाँहरू अब रवि बालेनहरूको चाहिँ यत्रो जगजगी भइरहेछ, ओलीजीको चाहिँ पार्टीमा फेरि हैकम मुस्दैछ, जीवनभरि म छोड्दिनँ भनेर भने अरे, यो के के गर्छ गर भनेर भनिसके भन्छन्। अस्ति एकजनालाई कराएर हेर्नु त माननीय बिचरा के अरे थपलिया वा मुख्यमन्त्री खा भने ऊ कोमामा गइसक्यो। के हो ओलीजीको यो?
यो तपाईँको छ नि यहाँ यिनीहरूको काल के भनेदेखि सबैको करतुत बढेको अनि हैसियत नभएको, नमस्कार गरेर भएको। जस्तो मैले भनौँ न हाम्रो प्रदीप पौडेल अहिलेको नेपाली काङ्ग्रेसको महामन्त्री, पूर्व स्वास्थ्य मन्त्री होइन, अब उसले नेविसङ्घको हो सभापति खान्जेलसम्म पनि जहिले पनि दौडेर काका काका भन्दै रामचन्द्र पौडेल होइन भने नेता घरा धाएर प्रफरेन्स देखाएर हो र भने नेता घरा धाएर होइन।
पूर्व स्वास्थ्य मन्त्री हो,
अब नेतृत्वमा गएको मान्छे अर्को हुन्छ नि, सुकुम्बासीबाट नेता बनेर आएका छन्, मजदुरबाट नेता भनेर प्रधानमन्त्रीका सल्लाहकार भएका छन् मान्छे।
हो।
ती के भयो भने नि त्यो मजदुरहरूसँग जानेर आउने कनेक्टिभिटीका ठेकदारहरू, ठेकदार के अब आन्दोलनका दिन त सुकुम्बासीबाट बस्ती ल्याउनु पर्यो मान्छे उठाएर, अनि दाम बाँड्न को जान्छ
जानु पर्यो नि त कोही न कोही।
हो? अब काङ्ग्रेसले अडरबहादुरलाई पठाउने, एमाले इँटा प्रसादलाई पठाउने,
इटा प्रसाद कुन नाम हो फेरि? यो न्वारन नयाँ भयो त।
जमाना अस्ति नै गरेको छ नि इँटा प्रसाद पछाडि नेता एमालेको,
इटा प्रसाद के हो त्यो भने?
अनि हुकुमबहादुर पनि त्यही, ए के अरे त्यो अडरबहादुर।
अर्डर बहादुर नामै यो नबुझिने भयो क्या बोधराजी।
किन बुझ्ने गरी अर्का बेइज्जत गर्नु त? त्यो नगरपालिकामा पुलिसलाई इँटा हान्न गए पछाडि इँटा प्रसाद दिनु भएन तपाईँले? सुकुम्बासीको परारको साल बालनको पुलिसलाई इँटा हानेर दिनु भएन, त्यसकारण इँटा प्रसाद नि।
ए
नकमाइकन नाम राख्दैन क्या बोधराजले, कमाउनु पर्छ, नाम कमाउनु पर्छ क्या।
सुन्नु न, के हो त ओलीजीको यो त सुधार देखिएन त, जीवनभर छोड्दिन आजीवन मै हुँ भन्छन् अरे त।
आज भन्नु नछोड्दै पछाडि सिद्धिन्छ नि एमाले, ढुक्कै छ त, हामीलाई चाहिएकै होइन नि। रिफर्म गर्न सक्दैन एमाले भनेदेखि त्यो चाहिँदैन, किन चाहियो भने नि।
होइन ओलीको विकल्प
अब छोडिदिने भने एमाले मात्रै हो, देश चाहिँ छोडिदिनु हुँदैन, एमाले त छोडिदेऊ न, कहाँ होस्
होइन, ओलीको विकल्प छ त आजको दिनमा एमालेमा?
कहाँ ओलीको त्यही विकल्प नखोज्नाले त यो हालत आएको। उहाँ बालेन भयो विकल्प, ओलीको प्रधानमन्त्री हेलिकप्टरमा उसलाई, बालुवाटारमा बालेनलाई जिम्मा लगाइए। यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै 7 महिना बिचमा ओलीले जम्मै बटुलेर 2/3 नपुऱ्याएको ठाउँमा एक्लै 2/3 बनाएर पठाइदियो हो।
त्यो त एउटा
142 होइन, सर्व उत्कृष्ट बहुमतका साथ बालेन शाहलाई बालुवाटार छिराइयो
छिरे, त्यसमा त कुनै आपत्ति नै भएन अहिले बन्यो।
होइन। अनि अब खड्गप्रसाद गिरीलाई हेलिकप्टरमा लगेर र बास यता बासमा आगो लगाइदिएर उसलाई हेलिकप्टरमा लगाइदियो होला। ऊ कति शक्तिशाली, त्यसलाई नि शक्तिशाली भनेर कसैले पछाडि लागिरहेको छ भनेदेखि लागोस्। यसमा त मेरो छिमेकीको र मेरो मन मिल्छ कि बा, कम्तीमा चाहला पौडी खेले त एउटै पानीमा हो नि त हामी।
गोकुल बास्कोटा, गोकुल बास्कोटा त विद्रोही नै भइसके नि।
गोकुल बास्कोटा भयो त। अनि उनी के हो, चाहला पानी हो नि त, चाहिँदो गरे माया गर्ने हो, नचाहिँदो गरे भ्याटै छोडिदिने हो नि त हामी।
70 करोडको आरोप लागेको उनलाई पनि, गाउँलेलाई पनि के गर्ने?
आरोप त लागिहाल्छ नि, आरोप लाग्छ जम्मै होइन, त्यो थाहा छ, अब हामीलाई पनि थाहा छ। त्यो नखाएको नपाएको, त्योभन्दा बढी त अन्त अन्तबाट कमाएको, त्यो ठाउँमा गोकुल बास्कोटालाई आरोप नलाएको, त्यो त जम्मै थाहा छ त होइन। 70 करोड त नखाएको नपाएको होइन, अब कमाएकै हो भनेदेखि अन्त अन्तबाट कमाएको गोकुल बास्कोटाले 70 करोड त हामीलाई पनि थाहा छ नि, तर मुलाइजाका हिसाबले भने अब हामीले होइन
जेस उनले त्यो बार्गेनिङ गरे।
होइन त्यो छ बार्गेनिङ भन्दा पनि अब जहिले पनि गुलाम त्यो सुन्नु भएन। मैले त त्यति बेला होइन, मेरो भिडियो हेर्नु न, मेरो बाहुनको छोरालाई फसाइदियो होइन खड्गीगिरीले भनेको छु मैले।
तपाईँको बाहुनको छोरो
पुरोहितको छोरालाई फसाइदियो यार,
गोकुल बास्कोटा
उसले खान्छु भनेकै होइन भने बाले माग भनेर मागे उनले, त्यही भएर त फस्यो नि मेरो बाहुन, हाम्रो बाहुनको छोरो।
होइन, त्यो तपाईँले भनेर कहाँ भयो, उनी नै आए त दृश्यमा। अनि
कस्तो कुरो हो? फर्नु त को जो जान्छ त्यही त हो नि। चोर्न पठाए पछाडि चोर्न पठाउने पो अर्को त, चोर त समाउँदाखेरि त चोर समाउने बेला त जो चोर्न आएछ त्यसलाई समाउने त हो नि। गोकुल बास्कोटा त्यही हो, चोर्न पठाएको अर्कैले, अनि चोर्न जो आएको हो मालीले समाउने त घर पर्दाखेरि कसलाई समाउने त रेडाइन, जो चोर्न थालेछ त उसैलाई समाउने होइन भने।
हो,
त्यो त पछि पो छानबिन गर्दै लिएर जाँदाखेरि पो चोर्न पठाउने को भन्ने कुरो खुल्छ त।
गोकुल बास्कोटा परे त्यस्तोमा।
अनि डुबाइदियो नि त, त्यही भएर डोकोल छोपेर त्यहाँ झ्याप्पै छोपेर राखेको थिएन त।
सुन्नु न बोधराजी, यो एउटा अन्तिम प्रश्न, यो हाम्रो चाहिँ रासोपाका माननीय हरि ढकाल चिन्नुहुन्छ?
किन नचिन्नु?
कपाल छ नि त उहाँ राजेश हमाल स्टाइलको।
चाउचाउ ढकाल।
होइन बाबा, उहाँ
मैले होइन उहाँ चाउचाउ ढकाल भनिसकेको छु मैले।
चाउचाउ ढकाल।
कपाल त्यही चाउचाउ जस्तै लाग्छ मलाई, त्यही भएर मैले चाउचाउ ढकाल राखेको
सुन्नु न, उनले जुन कुरो उठाए नि यो सिंहदरबारको नाम फेरौँ भनेर, यहाँ बडो चाहिँ सामाजिक सञ्जालमा चाहिँ पुरै चाहिँ ऊ भएको छ, के हो कुरो?
थिएँ। यहाँ सुन्नुहोस्, त्यो हरि ढकाललाई छ नि, हरि ढकाललाई त्यो सिंहदरबारको मात्रै नाम नफेरौँ, नाम फेर्ने भनेदेखि यो हरि ढकालको नि नाम फेरौँ। हेर्नुहोस् है,
हरि ढकाल त उनी माननीय व्यक्तिको कुरो त होइन नि त यहाँ।
ए उनको नि नाम फेर्ने। अब ऊ पनि सेयर बजारमा लगानी गर्ने मान्छे हो, त्यो सिंहदरबारको कारणले सेयर बजार डुबो, ऊ पनि डुबेको छ नि। अब हरि ढकाल होइन, हरि कङ्गाल भनौँ, फेर्दैन त हो नि नाम, सेयरमा डुबेको छँदैछ हरि कङ्गाल।
त्यो त के थाहा, उनको आफ्नो व्यक्तिगत होला होइन त्यो कुरो त।
कस्तो हो व्यक्तिगत कुरो। अनि जे देख्यो त्यही भन्ने बित्तिकै, जे देख्यो त्यही भने पछाडि जस्तो अवस्था आउँछ त्यस्तै नाम राख्नु परेन।
सिंहदरबारमा सिंह छैन भन्ने कुरा आयो नि त, ठिकै हो त।
छैन भने ठिकै छ नि त। हरि ढकालसँग पनि सेयर बजारमा साउ छैन, साउ नभए पछाडि हालिदेऊ नि त हरि कङ्गाल,
ए उनको पनि नाम फेरिदिने।
फेर्दैन नि हरि कङ्गाल।
अनि व्यक्तिहरूलाई बेला बेला यो एउटा फरक चाहिँ आइडिया कहाँबाट आउँछ हो बोधराजी?
किन गफ गर्दै लिएर गयो एउटा प्याच केही गफ गर्दाखेरि मान्छे हाँस्छ, हाँसे पछाडि ओहो मन पऱ्यो क्यारे के के नभनी भन्न ठान्छ, फेरि गएर भनिहाल्छ म यस्तो त नि जम्मै बुद्धि त्यही त हो नि।
होइन, हरि ढकाल त रासोपाको राम्रै मान्छे हुन् नि, अघिल्लोचोटि पनि
त्यो राम्रो त होइन, राम्रो त होइन, लय मिलाउने मान्छे हो।
होइन पहिला पनि चुनाव जितेरै आएका हुन्,
जित्नु त कस्तो कुरो भने चुनाव त आशिकाले नि जितेको छ भने।
अहिले पो त उनले त पहिला पनि जितेका छन् नि त।
ए बाबा, विकल्प चारजना खोज्दाखेरि जितेकै हो, चितौना भिडमा आएकै हो, रविलाई भोट हाले त्यो पनि हरिले त बल्ल अहिले पटक चाहिँ हरिले भोट पाएको हो, पहिला त रविकै भोटले जिते होइन। कसले मान्छे चिनेर भोट हाले हो?
हरि ढकाललाई चिन्दैन थिए?
कसले चिन्नु नि? यहाँ काठमाडौँ बसेर सेयर बजारमा खेलेर बसेको ठाउँमा ससुरालीले चिन्थे, मावलीले चिन्थे, अनि टोलभरिका दाजुभाइले चिन्थे, कसले चिन्थे होइन? भने पछाडि यहाँ सुन्नुहोस् है, त्यो हरि ढकालको तपाईँले जितेर आएको भनेकै हो, तर लजिकल्ली शब्दहरू बोल्ने हो भनेदेखि त उनका ट्रोल शब्दहरू त छन्, नभएको होइन। सङ्ख्या पुगेन हजुर सङ्ख्या भन्थे होइन, यसपालि सङ्ख्या बढी भयो, लास्ट बहुमतको लास्ट नम्बर आइदियो क्या।
बहुमतको लास्ट होइन, दुई तिहाईको फर्स्ट नछोको त हो नि,
हो, एकदमै।
हो कि?
हुन्छ हुन्छ
त्यो नम्बर आयो, त्यस पछाडि गएर सङ्ख्या पुगेन भन्ने गरेको थियो। तपाईँको प्रश्न राख्दै गर्दाखेरि, क्वेसन गर्दै गर्दाखेरिको सवाल उठाउँदै गरेकोमा ती सवालहरूमा बोल्ने त गरेको थियो, विरोधका शब्द बोल्नेमा त ज्ञानेन्द्र शाहीलाई, विरोधै गर्ने बेला हरकत साम्पाङ होइन, विरोधै गर्ने बेला हिजोको हरि ढकाल, उनीहरूको त्यो विरोधका गर्दाखेरि चित्तबुद्धो विरोध गर्ने मान्छे हुन्।
हो,
तर चित्तबुद्धो सोलुसन खोज्या तपाईँलाई थाहा छ यिनीहरू यी पात्रहरूले
सोलुसन त अब प्रयास गर्यो होला नि सर।
के को प्रयास गर्नु नि? कहिलेकाहीँ झुकेर भने नि बोलिन्छ नि यार। त्यो अस्ति बोलेन, हाम्रो केपी खनालले बोलेको थिएन सदना कर्मचारी महोदय भनेर, झुकेर भने नि सही बोले हो नि त, तलब खानेलाई बोले त त्यही त हो नि, सही त हो नि त्यो।
ए सही हो त्यो, तर संसदमा त त्यो के अरे हाम्रो
आखिर त्यस्तो छ उनीहरूको चलन छैन, हामी भनौँ न, हो नि त।
कानुन त मिल्दैन नि गुरु।
कस्तो कुरो गरे भने उनीहरूलाई मिल्दैन भने पोर्टफोलियोभित्र बस्नेलाई भनौँ न, हामी बाहिर बस्या, हामी राष्ट्रपति माथिका मान्छेहरूलाई किन नमिल्नु नि, मजाले मिल्छ।
हुन्छ ल, समय दिनुभयो, धेरै धन्यवाद छ हजुर।
हस् त, नमस्कार।